रेकर्डिङ क्लास अपलोड चाहिँ गरेको छु, पठाएको छुइनँ कि है? कसले मेसेज गर्दै हुनुहुन्थ्यो?
छैन।
पठाउनु भएको छैन।
मैले एकछिनमा पठाइदिन्छु है।
हस्।
ल, अब अलिकति अगाडि बढौँ साथीहरू। स्क्रिन सेयर भएर छ नि कि छैन? हुँदैछ होला नि त।
भएको छ सेन्से।
ल, फुड एन्ट्रिङको आज हामी लास्ट लास्ट टपिकमा छौँ। हिजो हामीले दाइसे र वागुन भनेको के हो चित्रमा चिनी मात्र राखेको थियौँ, हेरी मात्र राखेको थियौँ। नयाँ साथीहरू कोही हुनुहुन्छ भने अब मैले जहाँदेखि कन्टिन्यू गरेँ त्यहीँबाट नयाँ सम्झेर पढ्नु होला। आज मैले धेरै व्याख्या गर्ने समय छैन है। नयाँ क्लास, फ्रेस क्लास अब आज नभए भोलि, भोलि नभए पर्सि, एक दुई दिनभित्र कन्फर्म स्टार्ट भइहाल्छ, किन यो सक्न त लागिसक्यो। दाइस्या वागुन नो तोरिया चुकाई भनेको छ। दाइस्या भनेको ट्रलीहरू, यस्तो ट्रलीहरूलाई दाइस्या भन्छ। वागुन भनेको पनि यस्तो ट्रली टाइपकै चिज हो होइन, माथि यस्तो अनि त्यो मुनि चाहिँ कोठा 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 सामान भएको। हिजो हामीले चित्र हेरिहाल्यो, वागुन सामान बोक्ने नै हो यो। वागुन दाइस्या भनेको सामान बोक्ने होइन, सामान यसरी हालेर बोक्ने ट्रलीहरूको। तोरिया चुकाई भनेको ह्यान्डल गर्नु, चलाउने बारेमा, कसरी चलाउने त होइन, यो पनि चलाउन जानेन भने दुर्घटनाहरू हुन निम्तिन सक्छ। दाइस्या वागुन नादोदे ओमै मनो इदो सुरुबाई।
सेन्से।
हजुर।
स्क्रिन सेयर भए छैन के हो?
खै तपाईँले
भइरह।
भइरहेको छ।
भएको छ।
भएको छ यता।
भएको छैन र मेरोमा कि तपाईँ
ए मेरोमा चाहिँ।
भएको छ।
नेटको समस्या हुँदा नि त्यस्तो हुन्छ है। ल, अलिकति अगाडि जाउँ हामी, घुमेन नि। ल, दाइस्या वागुन नादो ओमोइ मोनो ओ इदो सुरुबाई भनेको छ। यो दाइस्या वागुन इत्यादि ओमोइ मोनो भनेको गरुङको चिजहरू क्या। इदो सुरु भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु अथवा लग्नु। इदो सुरु भनेको के हो साथीहरू? एक ठाउँबाट अर्को ठाउँमा सार्नु। हामीले दाइस्याको माध्यमबाट, वागुनको माध्यमबाट ओमोइ मोनो भनेको गरुङको चिजहरू ओ इदो सुरुबाई भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्ने अवस्थामा चाहिँ सोरेर ओ हिते भने त्यसलाई तानेर के है, सोरेर हिते भने यसलाई तानेर चाहिँ वो खासुतो भनेको चलायो भने कोन्तोरुनी निकुई नारीमा, निकुई भनेको थाहा छ कि छैन? निकुई र यासुई भन्ने शब्द सुन्नुभएको छ हजुरहरूले?
सुने हो।
निकुई
गाह्रो र सजिलो।
निकुई भनेको गाह्रो हुन्छ अरे के। सोरेर हिते उगो खासुतो भनेको चाहिँ त्यसलाई तानेर चलायो भने, हिकिमास भनेको तान्नु, उगो किमास भनेको चलाउनु, उगो खासु भनेको चलाउनु। यस्तो ट्रलीहरूलाई हामीले ठेलेर भन्दा पनि तानेर, पछाडिपट्टि तानेर चलायो भने चाहिँ कोन्तोरु भनेको कन्ट्रोल, यो गाडीको कन्ट्रोल चाहिँ निकुनारीमास भनेको गाह्रो हुन्छ, कन्ट्रोल हुन गाह्रो हुन्छ, एक्सिडेन्ट हुनसक्छ। त्यही भएर हामीले जहिले पनि के गर्नुपर्छ, उसिरो सेउगा बुचु निमो कियो चुखा नाकुनारु बाई गाडीमास नदे। यसरी पछाडि तानेर चलायो भने, यसरी ठेलेर होइन, यसरी तानेर चलाउनु हुँदैन। यदि चलायो भने, यसरी तानेर चलायो भने चाहिँ उसिरोनो सेउगा बुचु भनेको पछाडिपट्टिको सेउगा इबुचु भनेको चाहिँ बाधाको वस्तुहरू, ढुङ्गा माटो होइन, त्यस्ता चिजलाई चाहिँ सेउगा इबुचु भन्छ। मान्छेलाई बाधा पुर्याउने वस्तु, पछाडिपट्टिको बाधा पुर्याउने वस्तुहरूको चाहिँ किगा चुखा नाकुनारु बाई गा आरिमास नदे भनेको त्यहाँ ध्यान नजाने भएकोले गर्दा अब पछाडि हाम्रो आँखा हुँदैन, तानेर पछाडि जाँदै जाँदै जाँदा कता केही भित्ताहरू भेट्यो, ढुङ्गाहरू भेट्यो, ड्याङ्गै ठोकेर हामी लड्न सक्छौँ। त्यस्तो कुरामा ध्यान नजाने भएकोले गर्दाखेरि हामीले जहिले पनि यस्तो दाइस्या वागोनहरू चलाउँदाखेरि चाहिँ दाइस्या वागोन नादो खानाराजु अनिवार्य ओसिते चुखाइ मास्यो भनेको ठेलेर चलाउँ अरे के। कम्पलसरी के गरौँ साथीहरू?
धकेलेर चलाउनु।
ठेलेर चलाउँ, तानेर नचलाउँ। किन रहेछ त? ओसिरोनो सेउगा इबुचु भनेको पछाडिपट्टिको यो सेउगा इबुचु भनेको बाधा पुर्याउने वस्तुहरू, ढुङ्गा माटो विभिन्न चिजहरू हुन्छ।
इबुचु।
त्यस्ता चिजहरूले चाहिँ हामीलाई असर पर्ने पराउने हुनाले गर्दाखेरि त्यस्ता कुरामा ध्यान पनि जाँदैन हाम्रो पछाडि के छ भन्ने कुरामा। त्यस कारणले गर्दाखेरि हामीले दाइस्या र वागन चाहिँ तानेर भन्दा पनि ठेलेर चलाउनुपर्छ भन्ने एउटा सन्देश दिनु खोजेको छ है हजुरलाई। यो यदि स्ट्रेट बाटो, फरवर्ड बाटो, सिधा बाटोको कुरा छ, तर ओह्रालो बाटोतिर हामीले तानेरै चलाउने। फेरि यो त सिधा बाटो हो, सिधा बाटो स्ट्रेट छ भने त्यसलाई तानेर चलाउने होइन, ठेलेर चलाउनु पर्छ भन्ने तपाईँलाई एउटा नलेज हो। भोलि एक्जाममा आयो भने यो कन्सेप्टमा राखिराख्नु होला। तादासी साथै साखा ओ कुदारु तोकी भनेको चाहिँ साखा भनेको सिँढीहरू, कुदारु भनेको ओर्लिनु के। तादासी साथै साखा भनेको सिँढीहरू, कुदारु भनेको ओर्लिनु, सिँढीबाट तल ओर्लिन कुदारु भन्दो रहेछ। साखा ओ कुदारु तोकी भने सिँढीहरूबाट ओर्लिने बेलामा या अर्थात् दान्साका आगारु बाइवा भनेको चाहिँ त्यो सिँढीहरूबाट हामी चाहिँ दान्साका आरु बाइवा सिँढी, दान्सा भनेको पनि सिँढी हो, साखा भनेको पनि सिँढी हो, दान्सा भनेको पनि सिँढी हो। साखा भनेको चाहिँ तपाईँको चाहिँ अलिक भिरालो भिरालो टाइपको बाटो हो, स्टेप स्टेप भएको। दान्सा भनेको चाहिँ सिँढी नै हो। साखा कुदारु तोकी भनेको त्यो भिरालो बाटोबाट ओर्लिने बेलामा अथवा दान्सा आगारु बाइवा, दान्साका आरु बाइवा भने चाहिँ सिँढीहरू भएको अवस्थामा चाहिँ दाइस्या वागोन ओ हिते, दाइस्या र वागोनलाई चाहिँ हिते भनेको तानेर सिन्च्यौनी उगो खासीमास भनेको एकदमै सिन्च्यौ भनेको ध्यान पुऱ्याएर है, बी केयरफुल भएर, सिन्च्यौ भनेको के हो, बी केयरफुल भएर चाहिँ उगो खासीमा चलाउनु पर्छ अरे। अब मासतिर हामीले के पढाएको थियो त भन्दा दाइस्या वागन चलाउँदाखेरि तपाईँको चाहिँ पछाडि तानेर चलाउनै हुँदैन भन्दै थियो। फेरि तलतिर आएर के भने त तानेर चलाउनु पर्छ, तर तानेर चलाउँदाखेरि पनि एकदमै ध्यान दिएर चलाउनु पर्छ भन्यो।
ध्यान दिएर च्याउ।
किनभने त्यो माथिको चाहिँ स्टेटबाट तल, अब यहाँ त सिँढीबाट ओह्राल्ने बेला हो नि त, फेरि ठेलेर चलायो भने एकैचोटि कहाँ पुग्छ यो सामान? ओह्रालोमा ठेलेर चलायो भने के हुन्छ?
झर्छ।
तपाईँभन्दा अगाडि पुग्छ होइन?
उम्।
मान्छेभन्दा अगाडि पुग्छ, मान्छे पनि लडेर जान सक्छ। त्यही भएर चाहिँ हामीले यस्ता चिजहरू बोक्दाखेरि एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा हो। मा त अझ यति मात्र नभएर निमोचो तदा सिकुचु ताकाको चुमी सुगी तेवाई के मासेन। हामीले यति मात्र नभएर निमोचो सामानहरू ताकाको चुमी सुगी तेवाई के मासेन भनेको ओभरलोड पनि हाल्नु हुँदैन अरे के। ताकाको चुमी भनेको उच्च माथि उच्च, यो माथि एउटा माथि माथिबाट माथि यसरी सामान चुली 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 बनाएर चाहिँ बोक्नु पनि हुँदैन भनेको छ ओह्रालोमा है, किनभने लडिहाल्छ नि। ताकाको चुमी सुगी रोतो भनेको चाहिँ तपाईँले ओभरलोड गर्नुभयो भने सुकोसिनो सिन्दो देम, सिन्दो भनेको कम्पन, हल्का हल्ले तापनि हल्का कम्पन भए तापनि निमोचो राखासुरु किकेन्से गारीमास भनेको त्यो वस्तु चाहिँ राखासुरु भनेको तल माथिबाट तल खस्नु, किकेन्से भनेको खतरा, आरिमास हुन्छ अरे। तपाईँको चाहिँ हल्का कम्पन भए तापनि इबुचोहरू चाहिँ के हुने सम्भावना हुन्छ त? राखासुरु किकेन्से गारीमास भनेको खस्ने खतरा हुन्छ, झर्ने खतरा हुन्छ। त्यसैले गर्दा स्ट्रेट बाटो छ भने तानेर नचलाउने, ठेलेर चलाउने। ओह्रालो बाटो सिँढीहरूबाट सामान ओह्राल्ने बेलामा चाहिँ तानेरै चलाउने हो, तर एकदमै बी केयरफुल भएर चलाउने। र ओह्रालोतिर सामान हामीले दाइसाको माध्यम वा वागनको माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा लाने बेलामा ताकाको चुमी भनेको ओभरलोड के पनि गर्नु हुँदैन रहेछ। ओभरलोड गऱ्यो भने हल्का कम्पन भए तापनि तपाईँको चाहिँ सामानहरू लड्न सक्छ, खस्न सक्छ। त्यसैले यस्तो कुराहरूमा चाहिँ के हो के गर्नुपर्छ भन्ने तपाईँलाई एउटा सन्देश दिन खोजेको छ। भोलि एक्जाममा दाइस्या वागोन नो तोरिया चुकाइनी चुइते मतो मते कितौन कोताए हो हितो चुएरान्दे कुदासाई भनेर आयो भने हामीले छान्न सक्नु पर्यो है त। हजुर, केही छ यहाँसँग नबुझेको कुराहरू साथीहरू? दाइसीहरू कसरी चलाउनु पर्ने रहेछ भन्ने एउटा सन्देश मात्र पनि हो।
सेन्से, निमोत्सुगा राइसु राखासुरु।
हजुर। राखासुरु। निमोचु भनेको सामान, निमोचु भने थाहा छ नि साथीहरूलाई कि थाहा छैन?
थाहा छ सर।
थाहा छ सेन्से।
निमोचु भनेको तपाईँको सामानहरू।
सामान। झर्ने सामान।
राखासुरु भनेको माथिबाट खस्नु, माथिबाट खस्ने वस्तुहरूलाई राखासुरु भन्छ। भूकम्पहरू आयो भने माथिबाट तल भुइँमा खस्छ नि, त्यस्ता वस्तुलाई के भन्छ? राखासुरु भन्छ है त। हजुरहरू दाइजो विदेशका कुरा बुझ्दैछौँ?
大丈夫先生。
ल, त्यसो भए तलतिर जाउँ।
大丈夫先生。はい先生。
अब तलतिर छ दोराई किचन। यो टपिकबाट त एक्जाममा त 100% नै हो, जहिले आउँछ अनि सधैँ आएकोले गर्दा 100% जस्तै क्वेसन हो यो। यो चाहिँ तपाईँको 30, 31, 32, 30, 31, 32 तिनवटा क्वेसन है, एउटै प्रश्नबाट आउँछ। प्रायः नम्बर पनि त्यसमा आउने, प्रायः त्यहीँ आइरहेको हुन्छ नेपालमा सधैँ पनि। अब यसो तपाईँको चाहिँ त्यहाँ एउटा चित्र पनि आउँछ, भुइँहरू फोरै फोहोर भएको, अनि त्यो दाइदोकोरोमा खाना त्यो के अरे चौरीबा भनेको खाना पकाउने ठाउँमा चाहिँ खाना पकाइरहेको पाकेको, अनि वरिपरि जुठो भाँडाहरू दिएर चाहिँ एउटा यसो आँखा सेनले रातो घेराले यसरी देखाएर चाहिँ तपाईँलाई चाहिँ ड्राई किचनको बारेमा एक्जाममा दिइरहेको हुन्छ कि। यो दोराई किचन भनेको ड्राई भनेको सुक्खा, किचन भनेको किचन। हामीले किचनलाई सबै सधैँ सुक्खा राख्नुपर्छ भन्ने एउटा सन्देश हो टपिकबाटै पनि। किचनहरू भिजाएर राख्यो, किचनहरू फोहोरहरू गरेर राख्यो भने चाहिँ होइन, त्यहाँ चाहिँ झिँगाहरू, मुसाहरू, फोहोर चिजहरू, ब्याक्टेरिया, भाइरस पैदा हुने भएकोले गर्दा त्यहाँ बनाएको खानेकुरा तपाईँले खानुभयो, कस्टमरले खानुभयो भने सेकुचुदोकु नारु किकेन्सेगारिमास भन्ने कुरा छ। ल, दोराई किचन वा तोवा ड्राई किचन भनेको चाहिँ चेउरी बानो युखा ओ चुने नि खवाइ त जेउतै सुरु कोतोइमा छ अरे। ड्राई किचन भनेको चाहिँ चेउरी बानो युखा भनेको किचनको भुइँ ओ चुनेनी भनेको सधैँ है, खावाइ त जेउतै ओ सुरु भनेको सुक्खा अवस्थामा राख्ने कोतोलाई कुरालाई भनेर भन्छ अरे के। ड्राई किचन भनेको तपाईँले सधैँ चुनेनी भनेको के हो साथीहरू? सधैँ। खावाइ त जेउतै भनेको सुक्खा कन्डिसनमा राख्ने कुरालाई चाहिँ ड्राई किचन भनेर भन्छ अरे। त्यो ड्राई किचन भनेको के रहेछ त भन्दाखेरि काम गर्ने ठाउँको अथवा किचनको चौरीबा भनेको पकाउने ठाउँको युखा भुइँ चाहिँ सधैँ सुक्खा राख्नुलाई चाहिँ ड्राई किचन भन्दो रहेछ। युखा हो नुरेतेरुतो भुइँहरू भिजेको छ भने सुबेते कोरोबुकी केन्सेगारीमा छ अरे कि। यदि भुइँहरू भिजेको छ भने चाहिँ सुबेते भनेको सबै, कोरोबु भनेको के हो साथीहरू? लड्नु।
लड्नु।
सुबेते भनेको चाहिँ सबैभन्दा पनि चिप्लेर हो। गमेन भने सुबेते सुबेते भने सुबेते खान्जी फरक रहेछ है। सुबेरु भनेको चिप्लिनु, सुबेते भनेको चिप्लेर, कोरोबु भनेको लड्ने, कि केन्सेगारीमा भनेको खतरा हुन्छ अरे। यदि तपाईँले किचनलाई चाहिँ सुक्खा राखेन, भिजाएर राख्यो, फोरै फोहोर पारेर राख्यो भने सुबेते कोरोबु कि केन्सेगारीमास भनेको हामी चिप्लेर लड्ने खतरा हुन्छ। कि केन्से भनेको खतरा, डेन्जर हुन्छ अरे। मात अझ यति मात्र नभएर साइकिन या खाबी वा सुइबुन गारुतो फुएरु खानोसे गारीमा छ अरे। यति नभए मात्र नभएर यो साइकिन ब्याक्टेरिया, खाबी भनेको त्यो ढुसीहरू अथवा ढुसी नै हो है,
ढुसी। ढुसी हो खायो भने।
ढुसीहरू। सुइबुन गारुतो त्यहाँ पानीहरू छ भने, भुइँतिर पानी छ भने फुएरु खानोसे गारीमा छ भने बढ्ने सम्भावना हुन्छ। के चाहिँ भने ब्याक्टेरिया र ढुसीहरू। अब हिलोमा के हुन्छ, ढुसी बढिहाल्छ नि। किचन हिलो हिलो छ, फोरै फोहोर छ भने चाहिँ त्यहाँ ब्याक्टेरियाहरू, ढुसीहरू है तपाईँको चाहिँ बढ्ने सम्भावना हुन्छ। चौरी बादे फुएता साइकिन या खाबिगा स्योकुइन ओसेन सुरु खानो सेमाहरू तामे। त्यो चौरीबा भनेको खाना पकाउने ठाउँ के, किचन। किचनमा बढेका फुएता बढेका साइकिन या खाबी भनेको ब्याक्टेरिया र भाइरस चाहिँ स्योकुइन ओसेन सुरु खानो सेमा अरू तामे भने चाहिँ खानेकुरालाई फोहोर गर्ने भएकोले यो ओसेन सुरु भनेको प्रदूषण गर्नु है। साइकिन या खाबिगा भनेको चाहिँ, साइकिन या खाबिगा भनेको चाहिँ ब्याक्टेरिया र भाइरसले स्योकुइन ओसेन सुरु खाना सेमाहरू तामे भने खानेकुरालाई प्रदूषण गर्ने सम्भावना भएकोले गर्दा यसै तेकिना जेउताइ तोवा इए मासेन भनेको सरसफाइयुक्त अवस्थाको वातावरण चाहिँ हुँदैन अरे, अथवा भनिँदैन। इए मासेन भने भन्न सकिँदैन अथवा हुँदैन भनेको के भयो भने किचनमा चाहिँ बढेको ब्याक्टेरिया भाइरसहरूले खानेकुरा फोहोर भयो ने सम्भावना, फोहोर हुने सम्भावना भएकोले गर्दाखेरि त्यस्तो खालको वातावरण छ भने, त्यस्तो खालको तपाईँले खाना पकाउने ठाउँ किचन छ भने त्यसलाई सरसफाइयुक्त वातावरण मानिँदैन।
कोनो एउटा कोतो खारा यस्तो खालको कुराहरूबाट, कोनो एउटा कोतो भनेको यस्तो खालको कुरा होइन, खाराबाट चाहिँ ड्राई किचन तोवा ड्राई किचन भनेको चाहिँ साग्यौस्या आन्जेन्से ओ खाकु हो सुरु दाके देनाकु। यो साग्यौस्या भनेको चाहिँ काम गर्ने व्यक्ति,
कामदार।
कामदार अथवा कर्मचारी भनौँ न।
कर्मचारी भन्छ।
काम गर्ने व्यक्तिको सुरक्षा मात्र सुरक्षित गर्ने कुरा नहोस् हो। खाको सुरु भनेको सुरक्षित गर्नु, आन्जेन्से भनेको सुरक्षा।
सुरक्षा।
तपाईँको चाहिँ काम गर्ने व्यक्तिको सुरक्षा सुरक्षित गर्ने कुरा मात्र नभएर यसै चाहिँ किन खानक्यो चुकुरिनीमो कोकेन्सीमा सरी सरसफाइयुक्त वातावरण क्रिएट गर्ने कुरामा पनि योगदान पुग्छ। हामीले ड्राई किचन राख्यो भने के फाइदा हुने रहेछ भन्दाखेरि हामी काम गर्ने व्यक्तिको सुरक्षा मात्र नभएर यसै किन खान्क्यो भनेको सरसफाइयुक्त वातावरण, खान्क्यो भनेको इन्भाइरोमेन्ट वातावरण, चुकुरिनिमो भनेको बनाउनलाई पनि कोकेन सिमास भनेको योगदान पुग्छ अरे कि। त्यसैले हामीले के गर्नुपर्छ त भन्नु खोजेको चाहिँ यहाँ हामीले काम गर्ने किचनहरू ठाउँहरूलाई कम्पलसरी सधैँ पनि ड्राई राख्नु पर्यो, सुक्खा राख्नु पर्यो। यदि तपाईँले काम गर्ने ठाउँ किचन सुक्खा राखेन भने चाहिँ त्यो ठाउँमा ब्याक्टेरिया भाइरसहरू तपाईँको चाहिँ वृद्धि हुन्छ। अनि त्यहाँ त्यो ठाउँमा बनाएको खानेकुरामा चाहिँ ओसेन सुरु खानोसे भनेको छ नि, हो प्रदूषण हुने सम्भावना हुन्छ के। स्यो क्विन ओ ओसेन सुरु खानोसे भनेको त्यहाँ बनाएको खानेकुराहरू चाहिँ फोहोर हुने सम्भावना हुन्छ, प्रदूषण हुने सम्भावना हुन्छ।
खानेकुरा।
अनि त्यो खानेकुरा तपाईँ हामीले खायो अथवा कस्टमरले खायो भने फुड पोइजन हुन्छ। त्यसैले हामीले खाना राजु अथवा चुनेनी खावाइता जेउताइ सुरु कोतोगा ताइसेचु देश सधैँ पनि हामीले काम गर्ने ठाउँ चाहिँ एकदम सफा, क्लिन अनि सुक्खा राख्नुपर्छ भन्ने कुरा हो। कुरा बुझ्दै हुनुहुन्छ नि है साथीहरू?
सेन्से।
हजुर।
यसमा हाम्रो एक्जाममा चाहिँ पिक्चरमा देखाएर आउँछ हो?
हजुर, धेरै जस्तो भाइ मैले फाइनल एक्जाममा त्यो पेपरहरू पनि पठाएको गराउँछु तपाईँलाई भोलि पर्सि। अब यहाँ पिक्चरै दिएर दिन्छ भने पनि छैन, पिक्चर नदिएर पनि प्रश्न सोधिरहेको हुन्छ। तर युजल्ली 30, 31, 32, 33मा चाहिँ किचनलाई सफा राख्नुपर्छ, सुक्खा राख्नुपर्छ भन्ने प्रसङ्गलाई समेटेर चित्र हेरेर चाहिँ उपयुक्त एन्सर छान्नुहोस् भन्छ। त्यो चित्र चाहिँ फोहोरै फोहोर हुन्छ त्यो किचन चाहिँ, अनि त्यो अब तपाईँले त्यो अनुसारै एन्सर छान्नुपर्ने हुन्छ।
हस् हुन्छ।
ल तलतिर जाउँ साथीहरू, लगभग सजिलै छ, त्यस्तो गाह्रो भन्ने छैन। नयाँ नयाँ साथीहरूलाई भर्खर अलिक गाह्रो गाह्रो होला है, बिस्तारै बानी भइहाल्छ। तलतिर छ च्यौरी किकी च्यौरी किगु बिहिनो तोरिया चुखाइनी चुइते। च्यौरी भनेको पकाउने, किकी भनेको मेसिन, पकाउने मेसिन। च्यौरी भनेको पकाउने, किगु भनेको औजारहरू, बिहिन भनेको उपकरण, नो को तोरिया चुकाइनी चुइते भनेको ह्यान्डल गर्ने बारेमा, चलाउने बारेमा। तोरिया चुकाइमास भनेको ह्यान्डल गर्नु, चलाउनु के, कुकिङ औजारहरू, कुकिङ मेसिनहरू, उपकरणहरू चलाउने बारेमा। पहिल्यै नम्बरमा छ सुराइसा नो तोरिया। यो सुराइसा भनेको कटिङ मेसिन, सागसब्जी मेसिन, फुडहरू काट्ने मेसिन हो यो है। अब हँसियाले काट्ने कुरा हुँदैन जापानमा है, मेसिनले काट्छ धेरै जस्तो चिजहरू। त्यसको विषयमा अध्ययन गरौँ। सुराइसा या खातो मिकिसा नादोनो खाइतेन दौर्योकु कि वा तोरिया चुकै खाता माचिगाइरुतो दाइ जिकोनी चुनागरीमास भनेर भनेको छ। भनेपछि चाहिँ के को विषयमा रहेछ त भनेपछि यो सुराइसा मेसिन चलाउने विषयमा रहेछ। यदि यो सुराइसा मेसिन अथवा खाता मिकिसा भने मिक्सचर, नादो इत्यादि, खाइतेन दौर्योकु कि भनेको घुम्ने मेसिन, खाइतेन भनेको घुम्ने, दौर्योकु भनेको शक्तिशाली, कि भनेको यो त शक्तिशाली मेसिन हो। हाम्रो कुनै अङ्गहरू भेट्यो भने चट्टै छिनेर अपङ्ग बनाइदिन्छ, मृत्यु पनि पारिदिन्छ हाम्रो। त्यसैले यसलाई घुम्ने शक्तिशाली मेसिन भन्छ। खाइतेन भनेको घुम्ने, दौर्योकु भनेको शक्तिशाली, कि भनेको मेसिन। यस्ता खालका शक्तिशाली मेसिन चाहिँ तोरी आचुखाई खाता भनेको चलाउने तरिका ओ माचिगाईहरू त मिस्टेक भयो भने दाई भनेको ठुला, जिको भनेको एक्सिडेन्टहरू, नि चुनागारीमास भनेको जोडिन्छ अरे, ठुला ठुला दुर्घटनाहरू निम्तिन्छ। यदि हामीले मिस्टेक गर्यो, चलाउनलाई मिस्टेक गर्यो, प्रयोग गर्नलाई मिस्टेक गर्यो भने के हुने रहेछ साथीहरू? ठुला ठुला दुर्घटनाहरू चाहिँ हुन्छ भनेर भनेको छ। जिको बोसी सुरु तामेनी। अब यो एक्सिडेन्टहरू रोकथाम गर्नको लागि चाहिँ युबिसासी कोसिउ नादो तदासी साग्यो हो त्यतै सुरु कोतोगा ताइसेस देश। जिको बोसी सुरु तामेनी भनेको चाहिँ एक्सिडेन्ट इत्यादिलाई रोकथाम गर्नको लागि चाहिँ युबिसासी कोसिउ भनेको चाहिँ औँलाले इसारा गर्दै बोल्दै काम गर्नु के है, औँलाले इसारा गर्दै बोल्दै, तादासी भनेको उपयुक्त, साग्यो हो हो भनेको काम गर्ने तरिका चाहिँ त्यतै सुरु कोतोका ताइसेस देश भनेको पूर्ण रूपमा गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ अरे। काम गर्दाखेरि यसो औँलाले इसारा गर्दै बोल्दै हैन काम गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ। मा त अझ यति मात्र नभएर सोरेरा हो कि के सेउ सुरु बाइवा, सोरेरा भनेको त्यसै मेसिन, किकी भनेको मेसिन, सेउ सुरु बाइवा भनेको प्रयोग गर्नुपर्ने अवस्थामा, त्यो मेसिन प्रयोग गर्नुपर्ने अवस्थामा चाहिँ जिजेन्नी भनेको पहिले नै, केउ इकु भनेको त्यो विषयमा शिक्षा, कुन्द्रेन भनेको ट्रेनिङ, सारेता हितो भनेको लिएको व्यक्तिले सुखाइमास्यो प्रयोग गरौँ भने। हामीले मेसिनरी सामान प्रयोग गर्दाखेरि त्यो विषयमा पहिले नै केउ इकु हुनु पर्यो। केउ इकु भनेको के हो? शिक्षा हुनु पर्यो। कुन्द्रेन भनेको प्रशिक्षण ट्रेनिङ हुनु पर्यो त्यो विषयमा। हावाको तालमा ए देखिरो दारो है दाइजू दारो भनेर अनुमानको आधारमा त्यो मेसिन प्रयोग गर्यो भने ठुला ठुला दुर्घटनाहरू निम्तिन्छ। त्यसैले गर्दा कुनै मेसिनरी सामानहरू चलाउनुभन्दा पूर्व के गर्नुपर्ने रहेछ त साथीहरू? त्यो विषयमा हामीसँग राम्रो नलेज हुनुपर्छ भन्ने कुरा हो है त। के छ नबुझेको कुराहरू छ भने ओनेगाइसिमास।
ट्रेनिङलाई कुन भन्नु भएन सेन्से?
हजुर, कुन्द्रेन भनेको प्रशिक्षण।
कोस्यौ सेन्से।
हजुर,
कोस्यौ भनेको चाहिँ
कोस्यौ भनेको बिग्रिनु। कहाँ छ कोस्यौ?
युबी सासी कोस्यौ नादो।
यो त कोस्यौ भनेको त बोलाउनु है। यो बिमासको खान्छ अगाडि हो नि त, होइन त?
सेन्से अघि शिक्षा भन्नुभएको थियो नि, के भन्नुभएको थियो त्यसलाई?
कुन चाहिँलाई?
जस्तै प्रशिक्षणसँगै आएको थियो नि शिक्षा, के भन्ने वडा?
केउइको।
केउइकु।
कोस्यौ होइन है, केउ। यो युबिसासी कोस्यौ भनेको चाहिँ औँलाले यसो इसारा गर्दै बोल्नु क्या, औँलाले इसारा गर्दै कुराकानी गर्दै काम गर्यो भने चाहिँ दुर्घटना हुँदैन भन्ने कुरा हो। भनेको मतलब अब औँलाले इसारा गर्दै नजानेको बेलामा यसो यसो गर उसो उसो गर भन्ने पनि हुन्छ नि त प्रशिक्षण। यो त्यो भन्नुभन्दा पनि पहिला चाहिँ हामीले यसमा यो मेसिन चलाउँदाखेरि चाहिँ ट्रेनिङ हुनु पर्यो। अनि यो विषयमा केउइकु भनेको शिक्षा, एजुकेसन के, त्यो विषयमा नलेज हुनु पर्यो, ज्ञान। कुन्द्रेन भनेको कुन्द्रेन सारेता हितो भनेको ट्रेनिङ लिएको व्यक्तिले मात्र प्रयोग गर्नु पर्यो अरे। हावाको तालमा मेसिन चलाउनु गयो भने दुर्घटना हुन्छ भन्ने कुरा हो। सेउसुरु तोकिनो ओमोना चिउजीको। हामीले यो मेसिनहरू प्रयोग गर्ने बेलाको मुख्य ख्याल गर्नुपर्ने पोइन्टहरू के कुरामा ध्यान दिनुपर्छ त मेसिन चलाउँदाखेरि भन्ने कुरा हो। सेउसुरु तोकिनो ओमोना चिउजीको। सेउसुरु भनेको प्रयोग गर्नु, तोकिनो बेलाको, ओमोना भनेको मुख्य, चिउजीको भनेको ख्याल गर्नुपर्ने बुदाहरू। जिको भनेको एक्सिडेन्ट होइन है साथीहरू, बुदाहरू हामीले ख्याल गर्नुपर्ने पोइन्टहरू बुदाहरू। साग्यो ओ सितेरु तोकिवा भनेको काम गरिरहेको बेलामा चाहिँ।
सेन्से एकचोटि टपिक भनिदिनु न मलाई।
कुन चाहिँ हो?
सेउसुरु तोकिनो ओमोना
चिउजीको। किताब छैन तपाईँसँग?
मैले तपाईँलाई रिक्वेस्ट गरेको थिएँ, पठाउनु भएन अहिलेसम्म।
हो र?
म त्यही कपीमा लेख्दै पढ्ने हो।
कसैले बुक पठाइदिनु न ग्रुपमा साथीहरू, यति दुःख रहेछ बिचरा। फरवर्ड गर्दा भइहाल्छ त ग्रुपमा कसैले त। आएको।
खोइ, मैले त आएन, मैले तपाईँलाई उसमा नि पठाएको थिएँ, मेसेज पनि गरेको थिएँ, हेर्नु भएन। रिक्वेस्ट
बिजी भएर होला होइन, ठिकै छ। अहिले मलाई गरिहाल्नुहोस्, म पठाइहाल्छु है। तपाईँले पेमेन्ट गर्नुभयो?
गरिसकेँ पहिल्यै।
मलाई त्यो स्क्रिनसट पनि पठाउनु ल।
हुन्छ, आरजे तामाङ भनेर म ग्रुपमा हालिदिन्छु नि है।
हुन्छ, त्यो मलाई स्क्रिनसट गर्नु, त्यही ग्रुपमा म तपाईँलाई एड गरिहाल्छु र पठाइदिइहाल्छु अहिले एकछिनमा। क्लास सक्ने बित्तिकै पठाइदिन्छु म तपाईँलाई।
ए हुन्छ। हुन्छ सन्जय, हुन्छ।
ल, साग्यो सितेरु तोकिवा काम गरिरहेको बेलामा चाहिँ किकियो सेउ सितेरु बास्यौ खारा हानारे तेवा इकेमासेन। हामीले मेसिनहरू चलाइरहेको बेला, काम गरिरहेको बेलामा चाहिँ किकियो सेउ सितेरु बास्यौ खारा त्यो मेसिनहरू प्रयोग गरिरहेको ठाउँबाट चाहिँ हानारे मास भनेको छोड्नु क्या। हानारे तेवा इकेमासेन छोड्नु हुँदैन अरे। काम गरिरहेको छ, मेसिन चलाइरहेको छ, मेसिन त्यत्तिकै चलेकै अवस्थामा छोडेर गयो भने चाहिँ के हुनसक्छ त साथीहरू? ठुला ठुला दुर्घटना, ठुला ठुला घाउहरू हुनसक्छ। अर्को छ किकी खारा हानारेहरू तोकी भन्ने त्यो मेसिनबाट टाढा जाने बेलामा अथवा त्यो मेसिनलाई छाडेर जाने बेलामा, हानारेहरू भनेको छोड्नु है, त्यो मेसिनलाई छोडेर जाने बेलामा अथवा त्यो मेसिनबाट टाढा जाने बेलामा खाना राजु भनेको अनिवार्य, देनगेन ओ किरी भनेको त्यो पावर अफ गरी, देनगेन भनेको त्यो पावर अफ गरी चाहिँ देनगेन पुराको भनेको त्यो प्लग यी यो पावर प्लगलाई चाहिँ ओ नुकिमास भनेको निकाल्नुपर्छ अरे।
पावर प्लग। पावर प्लग हो।
नुकिमास भनेको के हो साथीहरू?
निकाल्नु।
निकाल्नुपर्छ अरे। अर्को चाहिँ अब यो के को लागि यसो गर्ने त भन्दाखेरि माथिको जस्तो दुर्घटनाहरू ननिम्तोस् भन्नको लागि हो। मेसिनरी सामानहरू चलाउँदाखेरि ध्यान दिनुपर्छ हामीले। मेसिनरी सामान चलाउँदाखेरि ध्यान दिएन भने दुर्घटना निम्तिन सक्छ भन्ने कुरा हो। किकीका उगोइतेरु तोकिवा भनेको त्यो मेसिन चलिरहेको बेलामा उगोकिमास भनेको चल्नु। दोन्ना बास्यौ म जस्तो ठाउँ भए पनि किकिनो नाखानी वा त्यो इरे त्यो किमासेन जस्तो बास्यो गम्ने दोन्ना बाई रहेछ, बाई भनेको अवस्था, जस्तो सुकै अवस्था भए पनि हामीले मेसिनभित्र चाहिँ हात हाल्नु हुँदैन अरे के, मेसिन चलिरहेको अवस्थामा है। किकीका उगोइतेरु तोकिवा भनेको चाहिँ मेसिन चलिरहेको अवस्थामा चाहिँ दोन्ना बास्यो देमो भनेको जस्तो सुकै ठाउँ भए तापनि किकिनो नाखानी भनेको मेसिनभित्र चाहिँ
どんな場合は、先生。
मासेन भनेको सामानभित्र हाल्नु हुँदैन अरे। मेसिनको भित्र चाहिँ हामीले के हो दोन्ना बाइदिएमा भने जस्तो सुकै अवस्थामा पनि किकिनो नाखानी मेसिनभित्र त्यो इरे त्यो के मासेन हात हाल्नु हुँदैन।
ダメだよ、何回も何回も。
दामी दाइ भने त्यसै साथीहरू, बच्चाहरू यस्तै होइन। ल भनेपछि तपाईँको चाहिँ मेसिन चलिरहेको बेलामा जस्तो सुकै अवस्था भए पनि हामीले मेसिनभित्र हात हाल्नु हुँदैन। यो त सबैलाई थाहा भएको कुरा हो नि है, तर कसैले आत्तिएर हाल्न सक्छ नि। त्यही भएर तपाईँले पनि भोलि यहाँ काम गर्दा जाँदा यस्तो मेसिनरी सामानहरू चलाउँदाखेरि के भयो आत्तियो भने आत्तिएर हातै हाल्नु चाहिँ हुँदैन। मेन आफू सुरक्षित हुनु पऱ्यो होइन, आफू बाँच्नु पऱ्यो, बाँकी कुरा त छँदैछ। ल तलतिर छ सेन्जे उसुरु तोकिन ओमोना चिउजीको। सेन्जे उसुरु भने धुनी धुनु क्या। अब यो सफा पनि गर्नु पर्यो, हामीले प्रयोग गरेको त्यो मेसिनरी सामानहरू, सब्जी काट्ने मेसिन त धुनु पनि पर्यो। यसलाई भन्छ सेन्जे उसुरु धुनु। धुने बेलामा ओमोना चिउजीको भनेको मुख्य ख्याल गर्नुपर्ने कुराहरू, हामीले यो मेसिनरी सामानहरू धुँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। देनगेन ओ किरीमा सारे के गर्नुपर्छ हामीले एक नम्बरमा मेसिनहरू त्यो धुँदाखेरि, यो मेसिनरी सामान यो धुँदाखेरि त्यसको देनगेन भनेको पावर अफ गर्नुपर्छ के, माथिको यो लाइनको स्विच अफ गर्नु पर्यो। देनगेन पुराको नुक्कीमास भनेको त्यसको प्लगहरू निकाल्नु पर्यो, नुक्कीमास भनेको निकाल्नु, थुत्नु। हानो खाइतेनगा खान्जेन्नी तेसिते खारा साग्यो सिमास। यो हा भनेको धार,
दाँत।
खाइतेन भनेको घुम्ने, त्यो धारिलो चिजहरू घुम्ने मेसिनको धारिलो तब चिजहरू चाहिँ खान्जेन्नी टोटल्ली तेइसिते खारा भनेको रोकेपछि घुम्दा घुम्दै चल्दा चल्दै धोयो भने के हुन्छ? दुर्घटना हुन्छ।
जिको हुन्छ।
साग्यो सीमा काम गर्नुपर्छ अरे।
फेरि अटोमेटिक हुँदो रहेछ है, सरेको छ। अर्को कुरा छ आन्जेन शौची आरेबा, सुरक्षित उपकरण। शौची भनेको उपकरण। यसो तपाईँको चाहिँ आन्जेन शौची भनेको त्यो काम गर्दाखेरि लगाउने पन्जा सन्जा हुन्छ नि है, त्यो ग्लोभ्सहरू भएमा भनेको आन्जेन शौची भने सुरक्षित उपकरण।
ग्लोभ्स।
सुरक्षित उपकरण नभए यस्तो धारिलो चिज धुँदाखेरि त हातहरू छिनिने सम्भावना, त्यसको धारहरू निकाल्दाखेरि हात छिनिने सम्भावना हुन्छ। त्यसैले गर्दा आन्जेन शौची आरेबा सोर्यो स्याउ सिते खारा त्यो प्रयोग गरेपछि हा ओ तोरी हाजुसी भने त्यसको धार निकाली सेन्जेसीमा धुनुपर्छ अरे। धारसँगै धोयो भने पनि दुर्घटना हुनसक्छ। यो तोरी हाजुसु भनेको निकाल्नु, हाजुसीमा भने के हो साथीहरू? फुकाल्नु निकाल्नुलाई के भन्छ जापानीमा?
सीमास।
हाजुसु। तोरी हाजुसी भने त्यसको हा ओ हा भनेको धार है, खुकुरीको धारहरूलाई हा भन्दो रहेछ।
यसमा त मेसिनको दाँत भन्ने नि जनाउँछ होला सेन्से है।
हो, मेसिनको दाँत भन्दा पनि एउटै कुरा हो।
हुन्छ नि त्यो दाँत, सानो सानो दाँत हुन्छ कि त्यस मेसिनहरूको।
मेसिनको हजुर, मेसिनको दाँत मेसिनको धार भनेको एउटै त कुरा हो। तिनीहरूलाई चाहिँ निकालेर फुकालेर के गर्नुपर्छ?
धुनु पर्यो।
सेन्जियोसीमा भनेको धुनुपर्छ भन्ने कुरा। अलिक तलतिर जाउँ हामी। सेन्जियो सुरुको विषयमा पनि हेरियो। सोनोता, सोनोता भनेको अन्य।
चाहिँ यो त छुट्यो।
छुट्यो र?
हो च्याउ नतोरिया चाहिँ।
छुटेछ मैले। ल अलिकति यसलाई पनि हेरिहालौँ।
दुई नम्बरमा छ नि।
हौ च्याउ न तोरिया चुकाइ। हौ च्याउ भनेको चक्कु है।
चक्कु प्रयोग गर्ने।
हौ च्याउ भनेको के हो साथीहरू?
चक्कु।
चक्कु। मात्रै नै। फुड सर्भिसको एक्जाम। हौ च्याउ न तोरिया चुकाइ भनेको चक्कुहरू चलाउने बारेमा। तोरिया चुकाइ मास भनेको ह्यान्डल गर्नु, चलाउनु, चक्कुहरू चलाउनु। हौ च्याउ स्याउ सुरु बाइवा चक्कु प्रयोग गर्ने अवस्थामा चाहिँ साग्यौनी चिउसी भनेको त्यो काममा ध्यान दिई। यो चिउ गाउने सिच्युसी, सिच्युसी मास र चिउसी मास भनेको उस्तै कुरा हो। चिउसी मास भनेको चाहिँ सावधानी अपनाउनु। यो सिच्युसी भनेको केन्द्रित भई कुनै काम कुरामा डेडिकेट भई भन्दाखेरि जापानीमा के भन्दो रहेछ? सिच्युसी मास भन्दो रहेछ। हौच्यौ ओ स्याउ सुरु बाइवा भनेको चक्कु प्रयोग गर्ने अवस्थामा चाहिँ साग्यौनी सिच्युसी भनेको काममा केन्द्रित भई योसोमी ओ खाङ्गाए गोतो सिनायौनी सीमास्यो अरे। यो योसोमी भनेको यताउति हेर्ने क्या, पलाक पुलुक हेर्ने। खाङ्गाए गोतो भनेको यसो फाल्टो कुराहरू सोच्ने दिमागमा। सिनायौनी सीमास्यो यताउति नहेरिकन फाल्टो नसोचिकन चक्कु प्रयोग गरौँ। यताउति हेर्दै सागसब्जी काट्यो भने चाहिँ हात पनि काटिन सक्छ। मात अझै त्यही मात्र नभएर हौच्यो मोत्ते इदौ सुरुबाई चक्कु बोकेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्थामा हौच्यौगा तोरीमास नादो हौच्यौ मोत्तेरु कोतो मावरिनो हितोगा निन्सिकी सुरु यौनी कोए खाखी सिमास्यो अरे। तपाईँले चक्कु लिएर एक ठाउँबाट अर्को ठाउँमा जाने बेलामा चाहिँ हौच्यौगा तोरीमास भनेको ल मैले हो तोरीमास भनेको छिराउनु, मैले चक्कु छिराउँदैछु है भनेर चाहिँ हौच्यौ मोत्तेरु कोतो भनेको चक्कु बोकिएको कुरा चाहिँ मावरिनो हितो भनेको वरिपरिको मान्छेलाई निन्सिकी सुरु भनेको सचेत हुनु, निन्सिकी सुरु यौनी सचेत हुने गरी कोही खाके सिमास भनेको चाहिँ ठुलो आवाजले बोलाउँ, ल है मैले चक्कु लिएर आउँदैछु, चक्कु बोक्दैछु भनेर चाहिँ वरिपरिको मान्छेलाई सचेत हुने गरी के गरौँ, कोही खाके सिमास्यो। किनभने यसो गऱ्यो भने त चक्कु बोक्दाखेरि अरू मान्छेहरूलाई दुर्घटना पनि हुँदैन नि त, होइन? अन्तिममा केही अन्जानमा भुँडीतिर छिड्यो भने त गाह्रो भयो त, चक्कु छिर्यो भने त। त्यही भएर चक्कुहरू बोक्ने बेलामा चाहिँ ल है मैले चक्कु छिराउँदैछु है, के हो चुके गर्नु होला भनेर कस्टमरहरूलाई पनि भन्यो भने चाहिँ उनीहरू पनि जोगिन सक्छ, आफू पनि सुरक्षित हुन्छ भन्ने कुरा हो। चक्कु चलाउने विषयमा यो चाहिँ होच्यो स्याउ सीता तो चक्कु प्रयोग गरिसकेपछि साग्यौ दाइ नादोनी सोनोमामा हौची सुरु तो ताहेन किकेन देश अरे। हामीले चक्कु प्रयोग गरिसकेपछि साग्यौ दाइ नादोनी भने काम गर्ने ठाउँ इत्यादिमा, सोनोमामा भनेको जहाँ छ त्यहीँ, हौची सुरु भनेको पनि राख्नु।
टेबल।
चक्कु प्रयोग गरेर जहाँ छ त्यहीँ राखिराख्यो भने ताहेन किकेन देश भनेको खतरा हुन्छ, डेन्जर हुन्छ। यसैले स्याउ सुरु वात्तारा भनेको चाहिँ स्याउगा वात्तारा भनेको चक्कु प्रयोग गरिसकेपछि खाना राजु अनिवार्य रूपमा सेन्ज्यौसिते धोएर
धोएर।
सेन्यौ होखानको हो नि इरेमा सेउ भनेको सेन्यौ भनेको विशेष, होखानको भनेको भण्डारण गर्ने ठाउँमा इरेमा सेउ राखौँ हालौँ अरे। चक्कुलाई राख्नुपर्ने ठाउँ कहाँ हो? हामीले सधैँ कहाँ राख्छौँ त्यहाँ के गरौँ राखौँ अरे है त।
हस्।
भनेपछि चक्कु बोक्ने बेला पनि हो च्याउ गा तोरीमास भनेर चाहिँ ठुलो आवाजले बोल्नुपर्ने रहेछ। केही छ यहाँ नबुझेको कुराहरू, शब्दहरू, नयाँ साथीहरू के छ अवस्था? नयाँ साथीहरू आजबाट मात्र कोही आउनु भएको थियो क्लासमा कि छैन? आजबाट मात्र मेरो क्लास प्रेजेन्ट गर्ने साथी छैन?
म छु सेन्से।
ल ओके है, अब आत्तिनु पर्दैन।
म छु सेन्से, म छु।
सुरु सुरुमा बिस्तारै बिस्तारै बुझिहाल्छ। होइन मलाई त फ्रेस क्लास चाहिएको थियो, नयाँ क्लास चाहिएको थियो भने अब स्टार्ट भइहाल्छ है, सकिहाल्यो यो है। ल अब आज सकिन्छ कि हो? आज सकियो।
म हिजोदेखि।
ल आज सकिएन भने भोलि हामीले सक्छौँ, पर्सिबाट नयाँ स्टार्ट भइहाल्छ। हुन त फुडमा जहाँदेखि पढ्दा पनि नयाँ सम्झेर पढ्नु, सबै नयाँ नै हो है त।
हुन्छ सेन्से।
ल सोनोता भनेको अन्य, किकी भनेको मेसिन के अन्य मेसिन, किगुनो तोरिया चुकाइ भनेको मेसिन, औजार इत्यादिको ह्यान्डल गर्ने विषय अन्य मेसिन। यो त सागसब्जी काट्ने मेसिनको विषयमा भयो। अब सोनोता किकी भनेको अन्य मेसिन, किगु औजार नो तोरिया चुकाइ भनेको इत्यादि चलाउने ह्यान्डल गर्ने विषयमा, अन्य मेसिनहरू कसरी ह्यान्डल गर्ने कसरी चलाउने भन्ने विषयमा हो। किमेरार्ता साग्यौ तेजुन हो निसितागाते सेउसीमा सेउ निर्णय गरेको कामको क्रममा तरिका अनुसार चाहिँ सीतागाईमास भनेको पछ्याउनु क्या हो हो नि सीतागाते भने त्यो विधिलाई त्यो तरिकालाई पछ्याएर चाहिँ सेउसीमा प्रयोग गरौँ।
पालना, कसै कुरालाई पालना गर्नु पनि हुन्छ है सेन्से?
हो, पालना गर्नुलाई पनि सीतागाईमास भन्छ।
सीतागाईमास, हो।
पछ्याउनु, पालना गर्नु। किमेरार्ता साग्यौ तेजुन भनेको निर्णय गरेको कामको क्रमहरू क्या, यसरी काम 1 2 2 3 4, सुरुमा यो गर्ने, दोस्रोमा यो गर्ने, तेस्रोमा यो गर्ने भन्ने क्रमहरूलाई पछ्याएर चाहिँ प्रयोग गरौँ। तोरिया चुकाइ सेचुमे सेउका अरू कि चुइतेवा, यदि त्यो मेसिन चलाउने बारेमा सेचुमे सेउ भने त्यो व्याख्या पत्रहरू भएको मेसिनहरू छ भने चाहिँ खाना राजु अनिवार्य रूपमा सेचुमे सेउ योन्दे भने त्यो व्याख्या पत्र पढेर त्यो सीमा सेउ प्रयोग गरौँ।
पढेर
हामीले कुनै पनि सामानहरू किन्ने बेलामा, मोबाइल फोनहरू किन्ने बेलामा, मेसिनरी सामान किन्ने बेलामा त्यहाँ एउटा पेपर आउँछ गाइड बुक जस्तो, यो यसरी चलाउनुहोस् भनेर, त्यसलाई भन्दो रहेछ त्यो गाइड बुकलाई सेचुमे सेउ योन्दे खारा पढेपछि सेउसीमा सेउ प्रयोग गरौँ। पढ्दै नपढी हावाको तालमा प्रयोग गर्यो भने ओ किना जीको अथवा तपाईँको चाहिँ केगा चुनागारीमास ठुला ठुला दुर्घटना घाउहरू निम्तिने भएकोले गर्दा यस्तो खालको कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा ख्याल गर्नुपर्छ भन्ने एउटा सन्देश हो।
दुर्घटना घाउहरू हुन सक्छ।
ने मिन्नासान मिनासान केउनो जिग्यो म कोरेले भरिमा।
चुनागारीमा छ नि के सेन्से?
चुनागारी मास भनेको जोडिनु।
निम्त्याउनु हुन्छ र?
किकेन्से भनेको चाहिँ निम्तिनु, घटनाहरू निम्तिनु। ल आजलाई यति नै गरौँ। आज अलिकति थोरै ढिलो मैले क्लास प्रेजेन्ट गरेँ, तर पनि ठिकै छ, निकै पढ्यो है।
सेन्से मैले ग्रुपमा आइडी पठाएको छु है।
हुन्छ हुन्छ, ल आजलाई यति नै गरौँ साथीहरू, भोलि फेरि भेटौँला है त।
हस्।
ज्या माता नै मिनासान उच्चकारी
お疲れ様です。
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 お疲れ様です。ありがとうございます、先生。